हेलो गाइज, हजुरहरूलाई फेरि पनि जय मसीह अथवा नमस्कार। आज फेरि मेरो भ्लगमा हजुरहरूलाई धेरै स्वागत छ। आज चाहिँ हाम्रो बुबा गङ्गाटा मार्न जाने भन्दै हुनुहुन्थ्यो, त्यही भएर म नि साथी जान लागेको बुबालाई गङ्गटा मार्नको लागि। हाम्रो बुबा गङ्गटा मार्नको लागि बाल्टिनीहरू ठिक पार्दै, हाम्रो बुबाले गङ्गटा मार्नको लागि बाल्टिनीहरू ठिक पार्दै हुनुहुन्छ। अब हामी बुबा र म गङ्गटा मार्न जान लागिरहेको छौँ होइन गाइज। अब हामी घर फर्केपछि हेर्न आउँछौँ है, गङ्गटा मारेर आउँछौँ अनि भेट्छौँ होला है हजुरहरूलाई। बुबा र म गङ्गटा मारेर आइसकेका छौँ। मैले मोबाइल लानु मिल्दैन कि, मेरो मम्मीको मोबाइल भएकोले हजुरहरूलाई त्यहाँ गङ्गटा मारेको भिडियो देखाउनु नपाएकोले हामीले गङ्गटा मारेर लिएर आएका छौँ। गङ्गटा हेरिदिनुहोस् होला, ए ढक्कन खोलिदिनु भइसकेछन्। गङ्गटा हेरिदिनुहोस् होला है त। ए गङ्गटा चलिरहेको छ। गङ्गटाले हामीलाई टोकेर गाइज मार्नै खोज्नु, मेरो त हातमा रगतै बनाइदिनु रहेछ गाइज। हेर्नुहोस्, बुवालाई बुवा डरै छैन। गङ्गटा हेर्नुहोस् गाइज। हजुरहरूलाई मैले पकाएको पनि देखाउँदा बुवाले काठमाडौँ लाने भनिरहेको थियो। ऊ त्यो उहाँ बुवा हुनुहुन्छ। हेलो गाइज भन्नु त बुवा। बुवाले चाहिँ गङ्गटा मारेर ल्याइसक्नु भएको छ। हामी दुईजना गएको। हस् त, अहिले चाहिँ हामी गङ्गटा अहिले पकाएर खान्छौँ, मिठो टेस्टी बनाउँछौँ, मिठो पारेर आउँथ्यौँ। हामी जङ्गलमा मार्न गएको थियो, जङ्गलमा गएर मार्ने, जङ्गलमै पलेर खाने भन्दै थियो, एउटा बाघ गरेर तर्साएर हामी त गङ्गटा लिएर अनि गाइज गङ्गटाले टाप भागेको छ भन्दै आजको भ्लग छोटो भएको अनुसार भ्लगलाई यहीँ अन्त्य गर्दछु।
त्यसै नलाने।
Bye bye.